यो बुटवल के नदी सभ्यताको बस्ती हो कि होइन?
बुटवल ट्रान्जिसन होला, नदी सभ्यता भन्दा पनि बुटवलमा नदी सभ्यताको रूपमा भन्दा पनि सामरिक अथवा यो घेचमा बसेर छुट्टिन सक्ने ठाउँ। जस्तै पृथ्वीनारायण शाह जुन बनारस गएर आउँदा पनि बुटवलसम्म आउँदा पश्चिमतिरका जुन भाइ भारदारहरू अनि डोटेली राजा लगायत यिनीहरू मान्छे पनि बुटवल आएर छुट्टिएर गएछन्, बुटवल आएर छुट्टिएछन्। त्यस कारणले बुटवलसम्म आउने तलबाट सहज पहुँच, यताबाट कलकत्तासम्मको पहुँच हुने र यताबाट बनारससम्मको पहुँच भएर बुटवलबाट छुट्टिन सक्ने सहज मार्ग भएको कारणले गर्दा पनि यसरी बुटवल आउने बस्ने यहाँबाट छुट्टिने जान सजिलो हुने गरेर यो बुटवल ल्याएको हुनुपर्छ।
Batauli Guff. Presented by Ghumne Kitab in collaboration with Sky International College, Manigram, Tilottama.
युवराज सर नमस्कार, सन्चै हुनुहुन्छ?
ठिक छ, सन्चै छ। कस्तो छ तपाईँलाई?
ठिक छ नि। तपाईँ पहिलोचोटि बुटवल आएको कति वर्ष अगाडि, कति सालमा थाहा छ?
म आएको अलिक धुमिल सम्झना छ मलाई लाग्छ, किनकि मेरो कान्छो बहिनी 38 सालमा जन्मिकियो, कान्छी बहिनी काखमा थिए, एक वर्ष पुगेको थिइनँ भनेपछि लगभग 38 सालको फागुन चैततिर अलिअलि गर्मी थियो, सायद म चैततिरै आएको हुनुपर्छ, 38को चैतै हो जस्तो लाग्छ मलाई। किनकि एउटा फोटो खिचेको त्यो दिन, फोटो खिचेको पछाडिपट्टि र त्यो मिति पनि छ, त्यस कारणले गर्दा मिति भन्नाले अब त्यो महिना चैतै जस्तो लाग्छ, अलिक क्लियर छैन, अलिक निलो मसिन लेखिएको छ, तर त्यो फोटो मसँग भएको कारणले म त्यतिखेरै आएछु जस्तो चाहिँ कुरा मलाई चाहिँ लाग्छ। त्योभन्दा पहिला पनि आमाले बोकेर ल्याउनुहुन्थ्यो अरे, त यसो गर्थिस् भन्नुहुन्थ्यो, तर मलाई त्यति याद चाहिँ छैन। तर 6 वर्षको उमेर लगभग हुने बेलामा चाहिँ त्यसपछि घटना चाहिँ याद छ।
त्यो बुटवलको सहर त्यति बेलाको याद छ कस्तो थियो?
कस्तो थियो भन्दा एउटा बाटो थियो, सायद अहिले यो जुन चाहिँ बिपी चोक छेउछाउ हो कि जस्तो लाग्छ, यस्तो टर एउटा बाटोको छेउमा टिनले छाएको, ठुला थिएन, टिनले छाएकोमा फोटो स्टुडियोहरू पसल ससल यताउति भएको थिए। अनि पारी बुटवल चाहिँ मलाई याद छ, पारी बुटवल चाहिँ अलिक भिडै भाँडाकै भाँडा भएको एरियातिर गइएछ कि भाँडाहरूको भाँडै भाँडा भाँडै भाँडा भएको चाहिँ टन्नै देखेको थिएँ पारी बुटवल, जुन चाहिँ झोलिङ पुल तरेर गइएको थियो। र झोलिङ पुल पनि त्यतिखेर सानोमा हो कि खुबै हल्ले जस्तो लाग्थ्यो, खुबै हल्ले लोटे लाग्यो जस्तो चाहिँ।
कहाँ कान्ति स्कुलको पछाडिबाट
त्यही चाहिँ कान्तिको पछाडिको चाहिँ झोलिङ पुल त्यो चाहिँ ती याद चाहिँ छ। जस्तै त्यही दिनै केही घटना पहिलोचोटि फिल्म हेरिएको थियो होइन।
कहाँ थियो घर, कहाँ थियो त्यति बेला?
घर चाहिँ त अहिलेकै फिल्म हलै भएको ठाउँ घर थियो, तर त्यहाँ कस्तो थियो भने अगाडि दुईवटा बाँसमै पर्दा टाँगेको थियो, तल पनि बालुवा ढलाइ पनि थिएन, बालुवा बालुवा जस्तो टाइपको थियो, र टिन थियो माथि चाहिँ, पोल्न चाहिँ खुब पोल्थ्यो। अगाडि बसेर यसरी हेरेको के हेऱ्यो भने थाहा भएन, पछि फिल्म हेऱ्यो भन्ने कुरा चाहिँ पछि जानकारी भयो। अनि त्यही दिनको अर्को घटना, त्यो दिन पहिलोपटक मिरिन्डा खाइएको थियो। त्यस कारणले दुई तिनवटा घटनाहरू त्यतिखेरका हो जुन चाहिँ दिमागमा रहिरहेका घटनाहरू चाहिँ ती हुन्। जुन चाहिँ हजुर
तपाईँ पारी बुटवल बजार गर्ने पुस्ताको मान्छे हो नि होइन? भन्नाले हाम्रो बाबु बाजे पुस्ताले पनि गरे।
बजार त गरिएन, मैले देखेको, बाहरूले बजार गर्नुभयो भने त सायद मलाई देखाउनै लानुभयो, वा कुनै भाँडा किन्न लानुभएको थियो। अनि त्यहाँदेखि आमा पनि आउनुभएको थियो, बा पनि आउनुभएको थियो, सँगै थियौँ हामी भनेपछि केही खास काममै आउनुभयो त किनेको अरू किन मैले त्यति याद छैन मलाई, त्यो ठाउँ चाहिँ याद छन्, ठाउँ भएको चाहिँ याद छ।
हाम्रो एउटा युट्युब च्यानल छ घुम्ने किताब भन्ने, त्यसमा हामीले यो बटौली सिरिजमा कुराकानी गरिरहेछौँ।
हजुर।
तपाईँले पछिल्लो समय बुटवलको बारेमा, बुटवलको इतिहासको बारेमा बढी अध्ययन गर्नुभएको छ। तपाईँको लेखहरू, तपाईँको स्ट्याटसहरू यो बुटवलको इतिहासको बारेमा बढी देख्न पाउँछौँ। तपाईँलाई यो बुटवल कति पुरानो सहर हो जस्तो लाग्छ?
अब बुटवललाई बौद्धकालीन सहर पनि जस्तै योगी नरेन्द्रनाथले भनेको मान्य नि, खास त यो सकालय खसालय हुँदै बन्यो अथवा बुद्धवली हुँदै बुटवली बन्यो भन्ने चाहिँ छ। तर पहिला के थियो विगतमा चाहिँ हामी चाहिँ लगभग 1000 वर्ष पहिलासम्म पनि बुटवल यस्तै थियो भन्न सक्ने अवस्था छैन।
थियो थिएन भन्ने अवस्था छ कि छैन?
थियो, मलाई बुटवल थियो भन्ने लाग्छ, तर बुटवल यसरी थिएन कि बुटवलको फैलावट यहाँबाट यो अहिलेको धागो कारखाना हुँदै यता मन्दरानीसम्म यो बाटो हुनुपर्छ। किनकि त्यतिखेर तिनाउ नदी जुन हाम्रो 18औँ 19औँ शताब्दीको सुरुवातसम्म पनि तिनाउ नदीको मूल भाग कतै पनि तिनाउ नदी उल्लेख भेटिँदैन, तर रोहिणी नदी भेटिन्छ। र अहिले पनि हेर्दा जस्तै अहिले सुखौरा क्षेत्रमा जुन ढुङ्गाहरू ठुला ठुला ढुङ्गा संरचनाहरू छ, मैले अलिकति खोजी गरेर एउटा पुरातत्वविदलाई त्यो एउटा ढुङ्गा जुन 8.5 किलोको ढुङ्गा छ मैले उहाँलाई देखाउँदा यो त कुषाणकालीन हो, कुषाणकालीन ठाउँ हो यो त हो भन्नुभयो। कुषाणकालीन ठाउँ हो भनिसकेपछि त 1000 वर्षभन्दा पहिला त त्यो ठाउँ त्यहाँ बस्ती थियो, र अन्यत्र त्यस्ता अवशेषहरू नभेटिएको, यता अलिकति सैना महिनामा बाहेक अन्यत्र नभेटिएको हुनाले फैलावट चाहिँ या त यो एउटा हाँगो पश्चिम गएको जुन अहिले हामीले दानो नदी भन्छौँ त्यो हाँगो किनारमा बस्तीहरू र एउटा हाँगो यतामा बस्तीहरू भएको हुनाले एउटा त्यो हुनुपर्छ बस्ती यसरी फैलावट भएको हुनुपर्छ बुटोल, एउटा मलाई लागेको अनुमान चाहिँ त्यो हो।
तपाईँको कुराको एउटा आधार त बुद्धले घर छोड्ने कारणमा पनि रोहिणी नदीको पानीको बाँडफाँड थियो नि त, यो तिनाउको कुनै शाखा गएको हुनुपर्छ त्यता।
हजुर हजुर त्यहाँ किनकि तिनाउ नदी त जस्तै 19औँ शताब्दीको सुरुवातसम्मका अङ्ग्रेजी लेखकहरू यताका कुनै पनि लेखहरूमा तिनाउ नदीको उल्लेख गरेको भेटिँदैन, तर रोहिणी नदी र यतापट्टि डन्डा र तेलार नदीको चाहिँ उल्लेख गरेको चाहिँ पाइन्छ। भनेको अर्थ यो नदी पछि कुनै भङ्गालो कुनै विचार फाटेर बिचार बन्यो तिनाउ नदी। त्यस कारणले यो पुरानो हिँड्ने बाटोहरूलाई हेर्दा पनि यताबाट पूर्वबाट आउने जस्तै निचलौल हुँदै निचलौलबाट परासी, परासी र मदरानी, मदरानी बुटोल, बुटोल हुँदै यता लाग्ने कारणले त्यो एउटा थियो। र हामीले लिखित रूपमा यस्तो थियो भने कुनै हामीले चिनिया यात्रीको वर्णन पनि भेटिँदैनौँ, इन्डियनको पनि भेटिँदैनौँ। पुरानो जुन चाहिँ यता जब कि अब 300 3.5 वर्ष 100 वर्ष पहिला पनि भेटिँदैन लिखित रूपमा। तर हिमालय पर्वत पार गरेर चिनको मुख्य भूमिमा जान सक्ने, 12 महिनामा जान सक्ने एकमात्र मार्ग भनेको बुटोल हो होइन। बुटोल हुँदै अब यो जान सक्ने भएको कारणले गर्दा पनि यो बुटोलमा बस्ती थियो भनेर चाहिँ अनुमान गर्न सकिन्छ। तर लिखित रूपमा वा प्रामाणिक रूपमा हेर्दा हामी लगभग 400 वर्षभन्दा पहिला जान सक्ने अवस्था चाहिँ छैन।
यो मणिमुकुन्द सेनहरूले दरबार राखे नि, शीतकालीन दरबार थियो
हजुर हजुर, शीतकालीन जस्तै यस्तो मणिमुकुन्द सेनको जब पछि राज्य विभाजन भइसकेपछि बुटोल पनि एउटा राज्य अन्तर्गत चाहिँ भयो। उनीहरूलाई पछि त्रिलोक सेन, विनायक सेनले नै बुटोललाई विनायकपुर नामाकरण पनि गरे। हामी अहिले कहिलेकाहीँ जस्तै बुटोलको तलहट्टी तल्लो भागमा दुईवटा राज्यको कुरा गर्छौँ, परगना यो चाहिँ विनायकपुर र तिलपुर होइन। अब विनायकपुर भने यो विनायकपुर गाउँ नभएर विनायकपुर यहाँबाट सिद्धार्थनगर जिल्लासम्म र तिलपुर भनेको यताबाट निचलौल हुँदै यताको गण्डकी नदीसम्म, यी दुईवटा भाग चाहिँ ती बुटोल अन्तर्गतका थिए। त्यस कारणले अब यो शीतकालीन दरबार कहिले बन्यो ठ्याक्कै छैन, तर दुईवटा कुरा छ। एउटा महादत्त सेनको पालामा जुन अहिले स्वामीनारायण नीलकण्ठ बोहर्ती भन्छौँ, उनी चाहिँ आएर 5 महिना दरबारमै बसेर राजासँग ज्ञानको कुरा गरेर बसेका थिए। त्यहाँ जुनको दरबार उल्लेख गरेको पाइन्छ, उनले आफै लेखेको किताब भएको हुनाले त्यो उल्लेख गरेको पाइन्छ। त्यही कारण त्यो दरबार त्यहाँ थियो भन्ने हुन्छ। तर उनले बुटोललाई राजधानी नबनाई विनायकपुरलाई राजधानी बनाएर अनि पछि फेरि अब पाल्पा राजा, बुटोलको राजा निसन्तान भएपछि पाल्पा गाभिएर उतै बसेको हुनाले अब बुटोलमै यो मणिमुकुन्द सेनकै दरबार हो भन्ने कुरामा त मलाई लाग्दैन। तर त्यसपछि कुनै कालखण्डमा दरबार बन्यो एक। अर्को के छ भन्दा जुन 17औँ शताब्दीको सुरुवातबाट नै जब मुगलबाट अवधहरू छुट्टिए अनि अब छुट्टिँदाखेरि सादत अली होला सायद नाम, उनी पनि आएर बुटोलमा बस्ने गर्थे। यिनीहरू मुगलका यिनी सुबा हेरेका चाहिँ अवधका नवाबहरू बुटोलमा आएर बस्ने रहेछन्। त्यो बस्ने क्रममा पनि उनीहरूले बुटोलमा दरबार बनाएका थिए। अब त्यो दरबार त्यही हो या अन्यत्रको थाहा छैन, किनकि सिपाही विद्रोहपछि भागेर आएका जुन बिर्जिस कादिर र उनको आमा थिए, उनले जङ्गबहादुरसँग चाहिँ वार्ता गर्दाखेरि हामी हाम्रो घर बुटोलमा, हाम्रो पुर्खाले बनाएको ठाउँ बुटोलमा हो, हामी आएर बस्ने ठाउँ बुटोल हो, हाम्रो ठाउँमा किन बस्न नपाउने भनेर उनले माग गरेपछि लखनऊको कान्छी नवाबले जब त्यो सिपाही विद्रोह जुन आयो नि, अनि जङ्गबहादुरले अब यहाँ राख्दाखेरि उनलाई पनि खतरा भयो, आफूलाई पनि टेन्सन हुने भयो भनेर उनलाई पछि काठमाडौँ ल्याएर राखे।
लखनऊको कान्छी नवाबले होइन।
यसरी हेर्दा पनि अब उनीहरू मुगलका खास गरी अहिलेको अवध भनौँ, अवध क्षेत्रका मान्छे पनि बुटोल आएर बसोबास गर्ने गरेको पाइयो। त्यति मात्र होइन, अङ्ग्रेजसँग जति पनि झगडा गरेर वा अङ्ग्रेजको आँखामा कसिङ्गर बनेका जति पनि त्यो उच्च पदस्थ व्यक्ति थिए तिनी पनि भागेर बुटोलै आएर बस्ने चाहिँ गरेको भेटिन्छ, जुन चाहिँ 17औँ 18औँ 19औँ शताब्दीको मध्यसम्म पनि आएको भेटिन्छ। त्यस कारणले गर्दा बुटोलमा बसोबासको थलो रहेछ। अब बसोबासको त्यो ठाउँमा ठ्याक्कै कसले बनायो भन्ने कुरा ठ्याक्कै थाहा भएन। तैपनि यति कुरा ढुक्क छ कि यो चाहिँ हामीले मणिमुकुन्द सेनले बनाएको नभई त्यसपछिका कसैले बनाएको चाहिँ हुनुपर्छ। किन मणिमुकुन्द सेनले बनाएको जति पनि लिखत छ त्यहाँ चाहिँ मुकाम बुटावली वा बुटोल वा बुटोल कतै लेखेको भेटिँदैन, तर पछि लेखिएकामा मुकाम बुटावली लेखेको चाहिँ भेटिन्छ। यसले गर्दाखेरि यो मणिमुकुन्द सेनभन्दा पछि नै बनेको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
यो सेनहरूको पालामा यहाँ के थियो, यस्तो अहिले बस्ती कम थियो कि छँदै थिएन? बुद्धकालीन इतिहास पढ्दाखेरि सैना मैनाहरूको पाइन्छ नि त त्यहाँ बस्ती भएको, या बाणगङ्गा छेउमा पाइन्छ। यो बुटोल के नदी सभ्यताको बस्ती हो कि होइन?
बुटोल ट्रान्जिसन होला, नदी सभ्यता भन्दा पनि बुटोलमा नदी सभ्यताको रूपमा भन्दा पनि सामरिक अथवा यो घेचमा बसेर छुट्टिन सक्ने ठाउँ। जस्तै पृथ्वीनारायण शाह जुन बनारस गएर आउँदा पनि बुटोलसम्म आउँदा पश्चिमतिरका जुन भाइ भारदारहरू अनि डोटेली राजा लगायत यिनीहरू मान्छे पनि बुटोल आएर छुट्टिएर गएछन्, बुटोल आएर छुट्टिएछन्। त्यस कारणले बुटोलसम्म आउने तलबाट सहज पहुँच, यताबाट कलकत्तासम्मको पहुँच हुने र यताबाट बनारससम्मको पहुँच भएर बुटोलबाट छुट्टिन सक्ने सहज मार्ग भएको कारणले गर्दा पनि यसरी बुटोल आउने बस्ने, यहाँबाट छुट्टिने जान सजिलो हुने गरेर यो बुटोल ल्याएको हुनुपर्छ। र हामीले भन्छौँ नि अहिले बुटोल ढाक्रे नुन बोकेर फर्स्ट आएको ठाउँ होइन, ढाक्रे नुन बोक्न थालेको त कति भयो त? चन्द्र शमशेरले नुनको कर माफ गरिदिएपछि अब बल्ल तिब्बतबाट नुन आउन नपाएपछि कर माफ भएपछि बल्ल इन्डियाबाट नुन आउन थालेको न हो। नत्र खाने भनेको त नुन त तिब्बती नुनै खान्थे, भोटे नुनै भने तराईसम्म नै उतैको नुन खान्थे होइन।
यहाँ तराईसम्मको मान्छेहरूले
पछि जब उतापट्टिबाट तिब्बतसित खचपच हुने भयो, नुनमा उनीहरूले अलि न्यु खोज्न थाले अनि चन्द्र शमशेरले तिब्बत हान्ने र अनि त्यहाँ तबसम्म नुन नपाउने भएर उताबाट नुन ल्याउने भनेपछि थाक खोलाको थकालीमध्ये एउटालाई परीक्षण दिनलाई पठाएर समुद्रमा नुन कस्तो बन्ने रहेछ भने परीक्षण दिन पठाएर उनीहरूले यहाँ पनि नुन बनाउन थाले। यताको नुनको कर माफ पनि गरे, त्यसले गर्दा सहज पहुँच भयो। न त नुन बोक्नुभन्दा पनि पहिला व्यापारिकै हो। त्यो व्यापारी किन भन्दा तपाईँले 1750देखि 1780सम्मका बङ्गाल गजेटहरू हेर्नुभयो, आर्थिक गजेट हेर्नुभयो भने कतै पनि नेपालमा जाने सामानमा नुन गएको कतै भेट्नुहुन्न, चिनी गएको भेट्नुहुन्छ, अरू कपडा गएको भेट्नुहुन्छ, सबै भेट्नुहुन्छ, तर नुन गएको यति भन्ने कहीँ पनि छैन। त्यसमा चाहिँ नुनै आएर बुटोलमा नुनले चाहिँ व्यापार चम्केको भन्ने जुन एक किसिमको भाष्य, नुन बाजा नुन बाटो यहाँ भन्छ नि, त्यो भाष्यलाई सुधार गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हामी नुनभन्दा पनि पहिले जस्तै अब बुटोलको नारङ्गी सुन्तला भन्ने बारेमा अब जस्तै कलकत्तामा जाने सुन्तलाहरूमध्ये इन्डियाको चार ठाउँमा जाने सुन्तलामध्ये बुटोलको सुन्तला सबभन्दा स्वादिलो मानिन्छ भनेर एउटा लेखिएर एकपटक त्यो सुन्तला चाहिँ स्वाद फरक भयो बुटोलको सुन्तला भनेको बारेमा किन फरक भयो भन्ने बारेमा त्यहाँ भाइसराय अन्तर्गतमा एउटा आयोगै गठन भएछ, किन सुन्तला बुटोलको सुन्तला हो कि होइन यो भन्ने बारेमा।
बुटोलको सुन्तलाको बारे
अनि पछि यो त होइन, कतै यहाँ त लखनऊ हुँदै जाँदाखेरि सुन्तला फरक परेछ, यो त होइन भन्ने भएर यहीँको सुन्तला कसरी उगार्ने त उता भन्ने बारेमा त्यो त्यतिखेर पनि अलिअलि जस्तै नेपाल ब्रिटिस भर्ती नभए पनि जाने चलन थियो। यिनी लाउरे मात्र ढाक्रे मार्फत सुन्तलाको बिउ लगाएर उनीहरूले खेती विभिन्न नागपुर लगायत ठाउँमा खेती गरेका हुन्। त्यो एउटा कुरा भयो।
इन्डियामा सुन्तला नेपालबाट गएको,
त्यो सुन्तला, त्यो जातको सुन्तला जो सुन्तला नागपुर हुने रहेछ, एउटा यो सिक्किम अझै पूर्व यो भुटान साइडतिर चाहिँ अलिकति हुने रहेछ सुन्तला होइन। अनि तर चाहिँ त्यो सुन्तला यहाँको सुन्तलामा रस पनि बढी अनि गुलियो पनि बढी, त्यस कारणले गर्दा यो सुन्तला अहिले पनि खोज्नुभयो भने तपाईँले 1838-39मा निस्केको यो चाहिँ अरेन्ज के भन्ने किताब छ, अब त्यसमा चाहिँ यहाँको सुन्तला पनि प्रशस्त बयान गरेको छ क्या। यति मात्र होइन कि बुटोलको सुन्तला भन्ने बुटोलको सुन्तला यो चाहिँ नारङ्गी भन्ने बारेमा जस्तो अवधका थुप्रै गीतहरूमा चाहिँ बुटोलको सुन्तला आउँछ। त्यस कारण यहाँबाट जाने एउटा धान होइन 1775को एउटा अनुसार 20 लाख रुपियाँ बराबरको सुठो सुन्तला तेजपत्ता अझ 5-5 बस्ती मलाई याद हो, यिनीहरू चाहिँ गोरखपुर हुँदै चाहिँ कलकत्ता गएको छ, गोरखपुरमा जम्मा गएर बुटोल हुँदै गएको छ भनेपछि चाहिँ त त्यतिखेर त अब त्यतिखेर उनीहरू चाहिँ 20 लाख रुपियाँ उता गएर रहेछ, 10 लाख रुपियाँको सामान आएर रहेछ, 10 लाख रुपियाँको सामान आउनेमा नुन चाहिँ छैन है। त्यसले गर्दा त हामी नुन मार्ग भनेर जुन चाहिँ भन्छौँ नि, नुनै हो, नुनले बोकेर बुटोल बनाएको भन्ने यो होइन, पछि भयो यो नुन तेल मार्ग चाहिँ पछि बन्यो।
नुन तेल मार्ग त पछि भयो,
तर के भन्दा पहिले अरू चाहिँ यहाँ उत्पादन जाने रहेछ, बिक्रीको लागि पनि यो हो। अनि योगीहरू त्यही हेर दुई तिनवटा योगी, एउटा त स्वामीनारायणकै कुरा भयो, स्वामीनारायण आएर 5 महिना बुटोल बस्छन्, त्यसै बस्दैनन्, यहाँ के माहौल पाएरै बसे एक। अनि त्यसपछि गएर एउटा भिक्षु अमृत घोष, अनि त्यो उहाँ पनि यता मुक्तिनाथ हुँदै आएर बुटोल आउनुभएको थियो। अझै एकजना ब्रिटिस सेनाको राम्रै मान्छे हुन्थ्यो, उहाँ बुटोल आउन सक्नु भएन, उहाँ पाल्पा आएर विभिन्न कारणले फेरि फर्केर जानु पऱ्यो, उता पहाडतिर हुँदै पाल्पा आएर फर्केर अब एक किसिम निष्कासितै भएर जानु पऱ्यो। त्यस कारण उनीहरू बुटोलमा आएर एउटा ट्रान्जिट पोइन्ट बनाउने र यहाँबाट अन्त जान सहज बाटो भएको हुनाले हो। तर हामीले बुटोल पाल्पा बाटो यो बाटोभन्दा पनि पहिलाको चालु बाटो चाहिँ यी बाटो महल पोखरीको बाटो, माथागढीको बाटो, यी बाटो चालु बाटो, देवता यी बाटो चाहिँ चालु बाटो।
यो देवदह खैरेनीबाट जाने बाटो छोटो पनि पर्ने भयो नि त।
किन भन्दाखेरि छोटो बाटो थियो, किनकि रामपुर गएर अब पहिला पनि साना जहाजहरूमा त्रिवेणी धामसम्म चाहिँ सामान ल्याउने, त्यहाँबाट डुवामा देवघाट जाने वा त्यहाँबाट हात्ती घोडाबाट रामपुर लाने, रामपुरबाट पहाडी राज्यहरूमा लाइन चलन हो। रामपुरमा आजभन्दा 200 वर्ष पहिल्यै चुरा उद्योग छ भनेर अङ्ग्रेजी यात्रीले जो लेखेका छन्। त्यस कारणले रामपुरलाई फोकस गरेर अन्त जान्थ्यो। र पछि जुन चाहिँ अब अलिकति इन्डियासित खचपच भयो, अब यो अवधमा अङ्ग्रेजको प्रवेश भइसकेपछि भने अरू बाटोहरू लगभग बन्द भए, त्यस कारण बुटोलको बाटो चाहिँ चालु भयो। त्यसपछि यही भनौँ जब 1801 सन् 1801 पछि चाहिँ बुटोल बाटो अलि बढी चाहिँ चालु भएको भनेको हामीले यता कति भयो भनेपछि 225 वर्ष भयो। 225 वर्ष यता चाहिँ बुटोलको बाटो चाहिँ राम्रै चालु भयो।
यो 2000 सालपछि पनि, यो विक्रमसम्म 2000 पछि पनि हाम्रो गाउँतिर बसाइ आउनुभएकोहरू यो माथागढीको बाटो झर्नुभएको छ, स्याङ्जातिर बाटो भनेको पछिसम्म चालु रहेछ नि त त्यो बाटो।
पछिसम्म चालु भयो किन भन्दा जस्तै अङ्ग्रेजले हान्ने बेलामा सन् 1814 को पत्रमा के छ भन्दाखेरि बुटोल पाल्पा हान्न सक्ने बाटो कुन कुन हो त भन्दाखेरि पाल्पा हान्न सक्ने बाटोहरू भनेको एउटा महल पोखरी, अनि एउटा माथागढी, अनि त्यसपछि अर्को यो बुटोलकै बाटो भयो, अनि एउटा अलि छालझन्डी साइडको बाटो, त्यसको नाम भुलेँ। ती बाटोहरूमध्येमा अब सजिलो बाटो नुवाकोट जान सकियो भने पानीको व्यवस्था छ, अनि त कुवा छैन भने महल माथागढीबाट हुँदै जाँदाखेरि एउटा जगात भन्ने ठाउँ छ। जगात भनेको कर उठाउने ठाउँ हो, नामैबाट प्रष्ट, अहिले पनि जगात छ। जगातको भनेको अब कर उठाउने ठाउँ हो। अनि त्यतिखेर पाल्पाली तनहुँका पाल्पाका मान्छे त्यो बाटो हुँदा निचलौलतिर जाने चलन हो। नेपाल अङ्ग्रेज युद्धपछि केही पाल्पालीहरूले अङ्ग्रेजको तर्फबाट जासुसी गरेको कारणले ती भागेर गएर बसेका मान्छेहरू अहिले पनि निचलौल, महेशपुरभन्दा दक्षिणपट्टि निचलौल अहिले पनि पाल्पाली मगरहरू छन्, तिवारीहरू छन्, सेनहरू छन्, होइन देवकोटाहरू छन् अहिले बसेका, जुन त्यहाँ बसेका 200 वर्षभन्दा बढी भयो उनीहरू बस्न थालेका।
अनि नेपालीहरू धेरै छन्। निचोलदेखि तिनीहरूको बस्ती त्यो त्रिवेणीभन्दा पारिपट्टि त्यहाँ बहादुर शाह बेतियासम्म छ।
होइन बेतियासम्म उताको भयो। यतापट्टि रतन सेन, अहिले इन्डियामा पनि गोरखपुरतिर रतन सेन डिग्री कलेज भन्ने छ नि। पाल्पा राज्यको अन्तिम पतन त, बुटोल राज्यको अन्तिम पतन त भएको त निचलौलमा हो नि, किनकि बुटोलबाट भागेर गएका जुन यो पृथ्वीपाल सेनका भाइहरू रतन सेन र यिनीहरू भागेर कहाँ गए, गोरखपुर गए। गोरखपुरबाट फेरि अलि भत्तासत्ता दिएर राख्यो, लडाइँको बेलामा पनि अलिकति साथ लियो। अनि त्यसपछि गएर पछि जब अलिकति सहयोग गरेको हुनाले एउटालाई चाहिँ त्यहाँको निचलौलको एरिया जो तिलपुर भनिन्थ्यो, तिलपुर एरिया मात्रै दियो, उसलाई त्यहाँको राजा बनाएर राख्यो। तर चाहिँ 1857 को जुन भारतीय विद्रोहमा त्यसले के गर्यो भन्दाखेरि उता विद्रोहीतिर समर्थन गरिदियो भनेर त्यो राज्य खोसियो। भनेको पाल्पा र बुटोल राज्यको अन्तिम विलय भएको भनेको तिलपुर हो होइन। तिलपुर भनेको अहिलेको निचलो राजधानी त्यही हो। र 1858 भनेपछि 1858 पछि यो सबै चाहिँ अन्त्य भयो, बुटोल राज्यकै विलय भयो, सिद्धियो। त्यसपछि अब नयाँ यो मार्ग सुरुवात भयो अनि बुटोल चम्किन थाल्यो। छेउछाउ ठाउँहरू जसरी यतापट्टिको जुकेनातिर, जुकेना हुँदै डुडुवा पहाडबाट लखनऊ दिल्लीतिर जाने चलन थियो, त्यो बाटो हरायो। माथागढीको बाटो हरायो। त्रिवेणी धामबाट माथि लाग्दै जाने चाहिँ जुन तनहुँ राज्यको त, तनहुँ राज्य त यतापट्टि बेतियासम्म हो होइन। रामनगर राज्य तनहुँको राजाले त आफ्नो छोरीलाई दाइजो दिएको ठाउँ नै हो, त्यो बाटो हरायो। तर पहाड जाने एकमात्र बाटो के अरे भन्दा बुटोल मात्रै चल्यो।
यो नौतनाको रेलले पनि त फरक पार्यो कि
नौतनाको रेल धेरै पछि आएको हो होइन। नौतनाको रेलभन्दा चाहिँ पहिला आएको भनेको त यो लुम्बिनीभन्दा पारिपट्टिको, मैले नाम भुलेँ ठ्याक्क, अहिलेको ककरावाभन्दा पारिपट्टिको त्यहाँ आएको पहिला रेल त होइन, सोरतगढ एरिया आएको।
कक्रामा सुरतगढ एरियामा।
अनि त्यसपछि अब त्योभन्दा पहिला आएको नौतना लुम्बिनी अथवा यो एरिया आउनको लागि झन्डै झन्डै 80 किलोमिटर क्षेत्र पर्छ, यता निचलोभन्दा अझै पूर्व पर्छ, त्यहाँसम्म रेल आउँथ्यो। अनि त्यहाँ चाहिँ त्यो रेलबाट आउने गर्थ्यो उनीहरूले।
यहाँ बुटोलमा सामान पनि त निचोलभन्दा अगाडिबाट आउँथ्यो।
पछि त्यहाँ आयो। होइन बुटोलमा सामान त बोकाएर ल्याउने चलन हो, गोरु गाडा साडा यिनीहरूमा ल्याउने। यिनी प्लान चाहिँ अङ्ग्रेजले तिनाउ नदीमा साना डुङ्गा वा स्टिमर चलाउन सकिन्छ किनभने सर्वे चाहिँ गरेका हुन् पछि, तर पानीको बहाव एकैनास नभएको कारणले गर्दा जुन चाहिँ सम्भव भएन, उनीहरूले गरेनन्। राप्तीमा चाहिँ अभ्यास चाहिँ गरे। त्यो बुटोलमा त अब लडिएमा बोकाउने, गाडीमा गाडामा बोकाउने हो। पछि गाडीको बाटो पनि बन्यो। अनि त्यो बाटो बनेपछि पछि चाहिँ रेल त धेरै पछि नौतना आएको त रेलको अझै धेरै पनि भएन।
यो आधुनिक बुटोल कहिले बन्यो? यो पछिल्लो समयको पारी बुटोल या वारीको खसौली, यसको इतिहास कति पुरानो हो?
अनि बुटोल अब जस्तै जङ्गबहादुर आयो नि, के अरे पृथ्वीनारायण शाह आयो।
चिया पनि खानु न है।
पृथ्वीनारायण शाह 1800 सालको फागुनतिर आएको चाहिँ अनुमान छ
हतियार किन्न आयो यहाँ,
नै। अनि बनारस गएको थिएँ, दुईवटा काम गरेँ बनारसमा। एउटा बनारस शक्ति सञ्चय होइन, दोस्रो कुरा गोत्र परिवर्तन, बिए पनि गरेँ होइन।
बिहे पनि गर्न गयो होइन।
त्यहाँको एउटा जमिनदार, अब राजा भन्छ, राजा नभए रजौटा हो, जमिनदार छोरीसित बिहा गरेँ।
त्यही बनारसमा केही गोरखपुर अगाडि कतै भन्छ इतिहासमा कुनै किताबमा।
अनि त्यहाँबाट आउँदाखेरि कस्तो भन्दा उनीको उहाँ अलिक लडाइँ सडाइँ झगडा के के पऱ्यो, उहीँ बनारसमा पऱ्यो।
यता बनारसतिर पनि
किन पऱ्यो भन्दाखेरि त्यहाँ त्यतिखेर अलिक सन्यासीहरूको बिग अलि बढी थियो। अनि त्यसपछि त्यहाँ अलिकति लफडा पऱ्यो। अनि त्यसपछि अलि यता आउने बेलामा नेपाल फर्किने बेलामा एउटा चौकीमा सब सामान खोल भारी खोल भनेछ पुलिसले, त्यतिखेरको अवतन्त्रको पुलिसले। अनि त्यसपछि उनले हामी अब होइन हामी पाहाडबाट आयो, केही पनि छैन, केही किन खोल्नु पर्छ भने जस्तो गरेछन्। अनि नमाने जबरजस्ती गरेर अलिक बेइज्जत गर्न थालेपछि काट भनेछन्। काट भनेपछि काटिदिए, 7-8वटा सिपाहीहरू काटिदिए चौकी।
अवधको सिपाहीहरूलाई
उहीँ काट्यो। अब भयो अर्का देशमा आइयो, राजै भयो भने त सिद्ध्याइन्छ, अब के गर्ने त भनेर। अनि त्यसो उनले आफ्नो एउटा भारदारलाई तँ राजा बनेर पाल्कीमा बस, म हिँड्छु भनेछन्। अब त्यो पनि सुरक्षित नहुने हो। त्यतिखेर त्यो जोगीका गुन्डाहरूलाई पैसा दिएर अलिकति गोरखपुरसम्म पुऱ्याइदियो भने गोरखपुरसम्म आएपछि गोरखपुरसम्म त नेपालसँग हिमचिम अलिअलि भएको चिनेको भए गोरखपुर मन्दिर आएर पूजासुजा गरे। अनि त्यसपछि आएर बुटोल आयो। बुटोल आउँदाखेरि जस्तै भोलि अघिल्लो दिन आयो, भोलि बिहान अब दिशा हेर्न जाँदाखेरि खोला दिउमा कतै गयो होला, दिशा हेर्न जाने बेलामा अब सेनाहरूले माथि बस्थे, कतै कुरेको थियो, हल्ला खल्ला भएछ। अनि राजकुमारले पाल्पा दरबारमा बसेका यहाँको दरबारकोले के को हल्ला हो भनेर सोद्धा खै कङ्गाली देशका राजा आउँछन्, कचर पचर जे पाए खान्छन् कि, त्यही भएर यहाँ फोहोर आएन हल्ला गरेको थिएन भनेर चाहिँ टक्क सुनेछन्। अनि त्यहाँ विवाद भएछ। विवाद संसार भएर अब हान यसलाई भन्ने थाले, हाने भनेपछि फेरि यिनको झगडा पर्ला। अनि बुटोलका व्यापारीहरू पनि उठेर झगडा गर्न गएछन्। फेरि यहाँ साथी भनेपछि उनले खुकुरी लिएर आफै काट्न थाल्छन् अलिकति भन्नाले उनले अब गोर्खा वंशावलीमा 60-70 जना काटे भन्ने चाहिँ उल्लेख गरेको छ।
पृथ्वीनारायण शाहसित कुनै फेरि लेबर काम गर्न आएको तराईवासीहरूलाई काट्यो भन्ने पनि छ।
त्यो छ यस्तो हो कि अब उनले त्यहाँ मधेसीले हामीलाई हेप्ने भनेको छ।
बुटोल बसेको भएर मधेसी भने
बुटोललाई मधेस भन्थ्यो नि, मधेसीहरूले हेप्ने भनेर चाहिँ उनले भनेका छन्, त्यो भनाइ छ। अन्त त्यस कारण पनि बुटोलका व्यापारी उठेर आयो भनेको लागि त एउटा समूह बुटोलमा व्यापारी त पक्कै समूह थियो, ठुलै समूह थियो।
भने ठुलै समूह थियो।
कहाँ थियो त समूह? अब दिशा गर्नको लागि अहिले गुइयो खोला भन्छ, फुलबारी त यतापट्टिको, अब त्यो एलाउड हो, यताको खोला अरू एलाउड होइन दिशा गर्नको लागि, त्यही खोला एलाउड हो। यो तिनीहरू खोला दिशा गरेको त पानी खाने त्यहाँ दिशा गरेको छेउ पाएर त त्यसलाई उठाएर टाउकामा ढाका टोपीमा दिशा उठाएर बजार घुमाउँथ्यो अरे त्यतिखेर।
यता पानी खाने भएर अलाउड होइन, किन दिशा गर्नेले?
त्यतिखेर त्यहाँ त्यो दिशा गर्ने त्योभन्दा उतापट्टि हो भनेको। अब अहिलेको पानी
त्यो त पानी स्वास्थ्य पानी खान पाइन्न भनेर होला नि त त्यस्तो गरेको।
भनेपछि बुटोल अब त्यतिखेर राम्रै अवस्थामा थियो भन्ने कुरा भयो। अब म चाहिँ
त्यस्तै त्यति बेलाको बुटोल त सफा रहेछ नि त, अहिले किन अहिले छैन नि त फेरि।
समाज ल सबैले त्यहाँ छ जस्तै एउटा अब बिहान अब त्यही घटना हेर्दा बिहान खटपट भयो।
अहिले फोहोर गर्नेले टाउकामा उठाउनु लगाउनु पर्ने।
अनि खटपट भएर त्यहाँको भान्सेले के जैसी भने जैसीले खाना पकाएछ, खाना पकाएको। अनि त्यसपछि बडा स्वाद, तैँले म तीर्थ गरेर आएको, तैँले माछा खुवाउने मलाई भने चाहिँ महाराज मैले तिनीहरू खोलाको ढुङ्गो लिएर पकाएर ढुङ्गो फालेको पनि त्यही हो, माछा होइन भन्यो। अनि त्यसपछि ढुङ्गामा ल्याउमा माछाको स्वाद हुने र ल्याउ तिनीहरू खोलाको ल्याउ अथवा अन्त अरू धेरै ठाउँहरूमा ल्याउले पकाएर खाने चलन अहिले पनि छ होइन। अब सी फुडको रूपमा ल्याउको प्रयोग गरिन्छ भने तिनीहरू खोलाको ल्याउ त्यति स्वादिलो चाहिँ रहेछ त्यहाँ होइन। ढुङ्गा हालेर पकाएर त संसारमा धेरै ठाउँमा पुरानो चलन हो, जुन चाहिँ ल्याउसहितको ढुङ्गा पकाउने, ढुङ्गा फाल्ने, अरू झोल खाने चलन चाहिँ धेरै हो। त्यस कारण त्यतिखेर पनि तिनीहरू कति सफा रहेछ त पानी हो नि, त्यो अभ्यास त्यो त्यहाँबाट पनि थाहा हुन्छ। अनि दिशा गर्न पाइने, मेरो हजुरबाले भन्नुहुन्थ्यो आएको कङ्ग्रेसले दिशा गरेछ खोलाको किनारमा, अनि त्यसलाई आफ्नै टोपी निकालेर त्यसमा चाहिँ त्यो उठाउनु लाएर हातले अनि त्यसलाई बजार घुमाएको थियो अरे। भनेपछि त स्वच्छताको लागि कतिको प्रयास हुने रहेछ त भन्ने त्यहीँबाट पनि थाहा हुन्छ।
यो आधुनिक बुटोलको इतिहास कतिको पुरानो छ? जब यो सहरीकरण सुरु भयो या व्यापारको यो ट्रान्जिट पोइन्ट बन्यो बुटोल,
जस्तै सादत अली जब शासनमा बसे नि इन्डियाको के अरे अवधको बढेपछि एउटा गोरखपुरका भारदारले त्यहाँको कलेक्टरले के भन्छ, बुटोलबाट बहुत पैसा उठ्छ, कर बहुत उठ्छ, पाल्पाले हामीलाई कम पैसा दिएछन्, ठगेछन् भनेर अनि उनले लाएछ।
यो अवधहरूको अधीनमा थियो यो क्षेत्र।
अवधको अधीन, अवधको लिजमै लिएको ठाउँ। हामी त्यो कुरा गर्ने हामी फेरि यो राष्ट्रघाती भन्लान् होइन, रियल तथ्य बोल्ने हो भने यो अवधकै लिजमा लिएको ठाउँ खुसी बनाएर भनौँ, अब सेन राजाहरूले खुसी बनाएर चाहिँ लिएको ठाउँ थियो। अनि त्यो ठाउँमा उनी आए, 8-10 हजार सेनासहित आएको थियो। पाल्पासँग अलिक खटपट पर्ने जस्तो लक्षण भएपछि अनि गोर्खाबाट एउटा सुल्तान शाह भन्ने भारदार थिए, भारदार आएर यिनलाई सम्झाइ बुझाएर यस्तो यस्तो गरेर अकस्मात झुक्क्याएर सम्झौता गरेर होइन बुटोललाई केही गर्दैन, हामीले खाइपाइ आएको बुटोललाई पाल्पालाई दिन्छौँ भन्ने बनाएर फकाएर उनले चाहिँ पठाएका थिए। अनि त्यस कारणले गर्दा पनि व्यापार त्यतिखेरै भएको चाहिँ हुन्छ। र 1803तिर बुटोलको व्यापार थियो अथवा बुटोल बजार भनेर उल्लेख गरेको भेटिन्छ। जस्तै अब बेलायतबाट निकालेको एउटा गजेट छ, गजेटमा पनि गोरखपुरको कलेक्टर बुटोलको बजार हेर्न जाँदैछन् भनेर कुरा चाहिँ उल्लेख गरेको पाइन्छ। भनेपछि अब
1803 इस्वी सम्मतको
1800तिर विक्रम सम्वत सरी सनमा भनेपछि त्यतिखेर बजार सुरुवात भयो। त्योभन्दा पहिला व्यापारै गरेको त्यस्तो भेटिँदैन। आजादको ट्रान्जिट पोइन्टको रूपमा राजा महाराजा आउने बस्ने गरेको चाहिँ सेनका पनि भेटिन्छ। विभिन्न किसिमका जस्तै पाल्पाका सेन राजाका पत्रहरू हेर्दा पनि मुकाम बुटावली, मुकाम बुटोल, मुकाम विनायकपुर भनेर लेखेका भेटिन्छन् होइन पत्र।
यो 200-250 वर्षको इतिहास यहाँको बजारको।
2-2.5 वर्षको इतिहास हो।
बुटोलभन्दा त्यति बेला शक्तिशाली के हो? शिवराज पाली हो।
यस्तो बुटोल प्रशासनिक केन्द्र बुटोल कहिले रहन पाएन। पाली चाहिँ प्रशासनिक केन्द्र थियो होइन। प्रशासनिक केन्द्र भएको हुनाले जस्तै अङ्ग्रेज यो युद्ध आधुनिक नेपालमा जस्तै जति पनि वार्ताहरू अङ्ग्रेज र नेपालका वार्ता भएको थियो, लडाइँ पूर्वका वार्ता सबै पालीमा भएको थिए होइन।
आधुनिक नेपाल भइसकेपछि
पालीमा वार्ता भएको त्यस कारण पालीमा अलिकति पहुँचको किसिमले पनि होला, किनकि मैले पनि भनिहालेँ पाली हुँदै पाल्पातिर आवजाव गर्न सक्ने एउटा रुट पनि पुरानो रुट नै भयो।
बुटोलमा पहिला हप्तामा 2 दिन बजार लाग्ने, नौतनतिरबाट व्यापारीहरू आउने, व्यापार गर्ने, फर्किने हो सुरुमा।
यस्तो हप्ता 2 दिन होइन, मौसमी बजार 3 महिना बजार लाग्ने, 3-4 महिना बजार लाग्ने होइन, 3-4 महिना बजार लाग्ने, अनि त्यसपछि व्यापार सार गरी हिउँदो सिद्धियो, अनि त्यसपछि उनीहरू जाने।
अहिले चाइनातिरको बोर्डरमा खुल्छ नि 2-3 महिनालाई त्यहाँ।
यो चाहिँ लगभग अब देव शमशेर के अरे यो वीर शमशेरको पालासम्म यही रह्यो, यही अवस्था रह्यो। पछि खडक शमशेर जुन पाल्पा आयो नि, पाल्पा आइसकेपछि यहाँकै उसलाई यहाँकै नेपाली नेवार व्यापारीहरूलाई ल तैँले बुटोल चाहिँ गुल्जार गर्न सक्छस्।
उनीहरू नेवारको कुरा गर्नुभयो, यिनीहरू यहीँ बस्नुहुन्थ्यो कि व्यापार गर्न बाहिरबाट आउनुभएको?
उनीहरू पाल्पाबाट आउँथे,
ए पाल्पाबाट खड्ग शमशेर यता पठाइदिएको व्यापार गर्न।
उनीहरू आउँथे। अनि त्यसपछि होइन अहिले इन्डियनहरूलाई यसरी बस्दाखेरि घाटा लाग्ने हो बुटोललाई, अनि के गर्न सक्छस् भनेर अनि त्यसपछि उसलाई सेठको पदवी दिएर अनि त्यसलाई बजार राख्न, नियमित बजार राख्ने, त्यस सुरक्षा ग्यारेन्टी हामी गर्छौँ, बजार राख भनेपछि उनीहरू बजार राख्न थालेको हुन्छ।
सेठ पदवी भनेको एकजनाले मात्रै व्यापार गर्न पाउने हो कि ऊ यहाँको प्रमुख हुने हो?
सेठ भनेको व्यापारी हेड भनेर उसलाई चाहिँ उसलाई दियो, उसलाई ल्याउन पायो।
उसले आफ्ना नातपात आफन्तहरू ल्याउन पायो व्यापार गर्न।
अनि त्यो भए न त त्योभन्दा पहिला विभिन्न चरणमा ल्यायो, जस्तै कसोधनहरूलाई बोलाएर ल्याइयो, बाहिरबाट बजार गर्न आबाद गर्नलाई ल्याइएको छ, पारीबाटै आए उनीहरू होइन।
उहाँहरू कहाँ पारीबाट आउनुभयो?
अब धेरै जसो कश्मीरतिरबाट आए उनीहरू, जस्तै अब कश्मीरबाट पनि व्यापार गर्न चाहिँ बोलाए बुटोलमा, जस्तै उनीहरू यहाँ गर्ने अनि गोरखपुरतिर जाने, यहाँ आउने गरेको क्रम थियो।
कश्मीरबाट यहाँ आउनुभयो व्यापार गर्न।
तर अवधको पालामा चाहिँ यहीँ जब अनुमान गर्न सक्छौँ 3 महिनासम्म अवधका राजा बुटोलमा आएर बस्दा, ठुलो मास आएर बस्दाखेरि त्यतिखेर मुस्लिमहरू पनि आए, व्यापारीहरू आए, लेनदेन गर्ने, खरिद बिक्री गर्ने आयो होला। तर स्थायी जो बजारकै रूपमा बसिरहने गरेर बजार बस्ती चाहिँ त लगभग नेपाल अङ्ग्रेज युद्धपछि नै बस्ती भएको चाहिँ पाइन्छ। चाहिँ पारीबुटोको निमचोकको छेउछाउका हामीले यो मणिराज फौजदार भन्ने चाहिँ यिनको चाहिँ अहिले चाहिँ मास्के छ नि, चिया के छ, चिया चौतारी चियावाला त्यो भएको घर भएको ठाउँ त्यो भयो। अनि तर चाहिँ बस्ने बजारै बस्ने क्रममा हेर्ने भने हामीले अब त्यो 1900 विक्रमसम्म 1940 यता नै बजार भएको पाइन्छ। अब त्यतिखेर जस्तै जङ्गबहादुर सन् 1859मा आउँदा पनि बुटोलमा नबसेर जङ्गबहादुर नुवाकोटमा बसेका छन्। भनेपछि बुटोलमा अब असुरक्षा पनि हो कि अथवा मलेरियाको डर होला होइन, अब अरू त हैजा लाग्छ भनेर बुटोलमा बर्खा तिनीहरू खोलामा धमिलो पानी आउनु थालेपछि बुटोलबाट भाग्ने चलन पहिलाको चलन हो, हैजाले लान्छ भन्ने भयो। त्यसले गर्दा यही 40बाट 1940बाट हेर्दाखेरि 140 150 वर्षबाट नियमित बुटोलमा आवजात किनमेल नियमित रूपमा हुन थाल्यो। अब यसलाई एउटा सघाउने एउटा तयार पनि जस्तै एउटा कारण हो
कहाँ पग्लियामा भर्ती क्याम्प खुलेर हो गोरखपुरको?
नै पग्ले नै गोरखपुर कुनाघाट गोरखपुरको भर्ती जुन चाहिँ भर्ती सम्झौता त पछि भयो, तर नेपाल अङ्ग्रेज युद्धको लगत्तै भर्ती हुने क्रम सुरु भइसकेको थियो होइन। गोरखपुर उतै जाने भर्ती हुने चलन थियो। तिनीहरूको आवजातले गर्दा पनि बुटोलमा बास बस्थ्यो, किन भैरो नौतनाबाट कसरी दिनभरिमा आएर बस्ने ठाउँ भनेको बुटोल हुन्थ्यो होइन। अब यहाँबाट बुटोलबाट गएपछि मस्यामबाट हुँदै अब उता रिडी सिटी कहाँसम्म पुग्न सक्थ्यो, त्यहाँ पुग्ने चलन थियो। त्यसले गर्दा पनि लाउरेले पनि यसलाई बढाए। र अनि त्यसपछि 1960 पछि नुनको व्यापार हुन थाल्यो। नुनको व्यापारले पनि राम्रो बुटोललाई वृद्धि गरेर बुटोललाई बढायो। त्यसपछि नौतनामा रेल आएपछि रेलले पनि सहज बनायो, जति पहाडी एरियातिर जानको लागि रेल चढेर त्यहाँसँगै जाने भए, त्यसले गर्दा पनि सहज बनायो। त्यस कारणले अब 1970 पछि आउँदा जुन बाटो बन्न थाल्यो अनि बुट प्रणाली यहाँ बनेको सम्भवतः नेपालको पहिलो संरचना थियो। र बाटो बनायो, बाटो बनेपछि पनि अलि बिस्तारले व्यापारलाई अलिकति पक्कै सजिलो भयो होला। अनि तैपनि लामो समयसम्म यो जयकुटीदेखि लिएर भलबाडीको बिचमा जङ्गल रह्यो होइन। त्यसले गर्दा बुटवललाई फैलिनलाई अलिकति असर गरेको थियो। जब 1997 विक्रम सम्वतमा मणिले चाहिँ वीरता पाएर आबाद गर्न थाले मणिग्राम एरिया, चन्द्र शमशेरको पालामा पाएको वीरता थियो।
चन्द्र शमशेरको पालामा हो।
तर अलिक उनले चाहिँ अलि वर्ष खचपचले गर्दा गर्दा धेरै पछि गरे। र रखाउन वीरता थियो, कृष्ण शमशेरको चाहिँ रखाउन वीरता थियो, शाहज्यादीलाई दिएको वीरता थियो। त्यो जङ्गल काट्ने दाउरा बेच्ने जग्गाको मतलब भएन।
दाउरा कहाँ इन्डिया बेचे, कहाँ बेचे?
त्यो यस्तो भयो। चन्द्र शमशेरले उसलाई वीरता दिए, उसलाई जग्गा तैँले यो लैजा जग्गा राममणिलाई के दाउरा साउरा बेचेर पैसा दिए, तैँले जग्गा तँलाई भयो।
कसलाई? राममणिलाई
अहिले यो पर्सिबल लन्डनले लेखेको किताब नेपाल भन्ने किताब छ नि, भाग 1 भाग 2, त्यो लेख्नलाई नेपालीमा पहिला उनीहरूले राममणिले सहयोग गरेका उनीहरूले उसलाई त्यो कति पैसा दिएँ, तँलाई केही दिएन, यही जग्गा लैजा भनेर दिए। चन्द्र शमशेर मरेपछि खटपट भयो, पाएनन्। अनि पछि फेरि जग्गै पाएनन्, पछि भीम शमशेर या जुद्ध शमशेरको पाला होला 1994मा फेरि चाहिँ उनको मती अलिकति राज्यले अलिकति राम्रै हेर्ने भएपछि उनले याद गरे, ओहो यो त मलाई दिएको जग्गा पनि एकचोटि ट्राई गर्छु भनेर फेरि गएछन् प्राइम मिनिस्टरलाई भन्दा, ए ल हुन्छ बेच्न सक्छ, शाहजादीको जग्गा हो कि दाउरा बेच्न सक्छस् भने बेच भनेपछि उनले अब पहिला खास 3 लाखमा बेच्ने कुरा हो दाउरा।
फाँसी जग्गा पाएनन्
अनि यिनका मणि खलकका जुन अहिले दीक्षित भन्छ नि, दीक्षितहरूको चाहिँ यिनको काका बलरामपुर स्टेटका प्रमुख सचिव थिए इन्डियामा, अहिले पनि उनीहरू सचिव नै छन्।
इन्डियामा।
त्यहाँ बलरामपुर स्टेटका एक किसिमले राजकीय सचिवहरू उनीहरू चाहिँ हुन्छ, उनी त्यही परिवारै छ। अनि त्यस उनले काका यस्तो छ, म त केटो मान्छे थाहा भएन कति पर्छ जङ्गल थाहा भएन भनेपछि उनले एउटा त्यहाँको वन विभागको एउटा फरेस्टरहरूलाई ल सर्वे गर्न नै पठाए। यो एरियाको भएको पहिलो सर्वे त्यही हो वनको, त्यति डिटेल सर्वे कुनै पनि छैन। अनि उनले मणिग्राम त्यो जङ्गललाई 12वटा प्लटमा विभाजन गरे।
त्यो अहिले 1 नम्बर 2 नम्बर त्यही हो।
अहिले छ नि, अहिले 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर गर्दैछ नि, 12वटा प्लट भयो। 12वटा प्लटलाई 2 प्लट बराबर एउटा वन भने, जस्तै तपाईँहरू भएतिर चाहिँ शान्ति वन होइन, 5, 4 र 5 नम्बर प्लट चाहिँ शान्ति वन भयो, 6 र 7 नम्बर प्लट चाहिँ कैलाश वन भयो, अनि त्यो 8 र 9 नम्बर मधुवन भयो, अनि त्यसपछि यसै गरी गरी चाहिँ उहाँ आनन्दवन यिनीहरू चाहिँ भए। अनि त्यसपछि तिनले कहिलेसम्म भ्याए जङ्गल। अनि त्यो टेन्डर गर्दाखेरि लगभग 10 लाख 5 लाख रुपियाँ काठै गयो, अरू चाहिँ अलि यताउति गर्दाखेरि 7 लाख जति दिए। जङ्गल त्यत्तिकै र राममणिले अलिअलि आबाद गरे, त्यहीँ काठ बेचेर कसैलाई
यो कुन कुन एरियाको कुरा हो? जोगीकुटदेखि
यो अलि शङ्करनगरदेखि लिएर मङ्गलापुरसम्म, उता 4 नम्बरदेखि लिएर तिनौखोलासम्म, उता चाहिँ अलि उता बढीकोसम्म गएको थियो, उता लगभगै टिकुलीगढसम्म उता हाँगो चाहिँ उता अलि बढी गएको थियो। उता त्यो मध्ये 200 बिघा चाहिँ गोपाल शमशेर, रुद्र शमशेरको कान्छो छोरा गोपाल शमशेरले हाम्रो चरण क्षेत्र हो यो भनेर उनले दाबी गरेर 200 बिघा चाहिँ पाएनन्, लिएन, 1400 बिघा भयो। हुन त यो उसले पनि अहिलेको सूर्यबहादुर सेन ओली पूर्व अञ्चलाधीश, उनले पनि मेरो बाले फाँडेको जग्गा खास थियो, पछि मेरो बाले लखटेर जग्गा रामणले दियो भनिरहन्छन्। अहिले पनि उनले थुप्रै किताबमा लेखेका छन्। अनि
त्यहाँ कहाँको मान्छेहरू आएर बसे त जङ्गल फाँडेपछि?
नै यस्तो होइन, अब यस्तो मणिले सबै गर्ने, एक त विभिन्न ठाउँबाट मान्छे जो जो त्यतिखेर ठ्याक्कै मलेरिया नियन्त्रण भएको थियो, पहाडतिर झरेका मान्छेहरूलाई उनले मजाले जग्गा दिए,
मणिहरूले नै कब्जा खेती गरे, ती मान्छेहरूले पनि बुटवललाई सहरीकरण गर्न सहयोग गरे।
सहयोग गरे। अनि त्यसपछि अब थारूहरू थिए, थारूहरूलाई पनि ल्याइएको थियो, त्यो गरे। अब जस्तै मणिग्राम पूर्व 4 नम्बर एरियातिर अब त्यतिखेर गोरखपुर छेउछाउबाट जङ्गल काट्न ल्याएका केही मान्छेहरू थिए, त्यो पनि बसोबास गर्दै बस्ती बसे।
थारूहरू यहाँको आदिवासी हुन् कि होइनन्? पुरानो मान्छेहरू हुन् कि होइनन्?
थारू हुन्, तर चाहिँ थारूहरू रोहिणी किनारको छेउछाउको बस्ती थियो। जस्तै यहाँबाट यता मन्दरानी, मृगौलिया, अनि टुकटुकिया, उता ठठेरिया, सग्रहवा, कानपारा, यी बस्तीहरू के भन्दा नेपाललाई कमजोर बनाउन, नेपाल अङ्ग्रेज युद्धमा जब शक्ति के हो त यिनीहरूको भन्दा खाद्यान्न, खाद्यान्न कसले दिन्छ? थारूहरूले। यी थारूहरूलाई यहाँबाट चाहिँ लखटेपछि अन्त लगेपछि यिनीहरूको खाद्यान्न हुँदैन, यिनीलाई जित्न सकिन्छ भन्ने भएर यहीँबाट अङ्ग्रेजले यिनको घर सर जलाइदिने, यिनलाई फकाएर घर जलाउने, अन्न जलाउने, खेत नष्ट गर्ने गरेर यिनलाई फकाएर गोरखपुरबाट दक्षिण लगेको थियो। यसको लागि उनीहरूले सेटलमेन्ट एक्ट जो तयार गरेका थिए उनीहरू लगे। जब अङ्ग्रेज युद्ध अन्त्यपछि उहाँ बस्न सकेनन्, यिनीहरूले फर्केर यहीँ आए र यिनले यस्तो बस्ती निर्माण गरे जुन संरचना पुरानो तत्कालीन लखनऊको गोरखपुरको संरचनासँग मिल्छ। अहिले पनि मदरानी अनि टुकटुकिया, कानपारा, सग्रहवा जस्ता ठाउँहरूको स्ट्रक्चर त्यो छ भन्दा आजभन्दा 200 वर्ष पहिला पनि प्लानिङ गरेर बनाइएको छ। जस्तै एक ठाउँबाट कुनै चोर घुस्यो भने जताबाट पनि समात्न मिल्ने टाइपको, आगो लागि केही भयो भने चारैतिर जान मिल्ने ठाउँको चोक चोक बनाएर बनाएको त्यस्तो संरचना छ। त्यस कारणले थारूहरू यहाँ पहिले आएर पहिले बसेका हुन् यिनीहरू, तर जग्गा जमिनको मोह यिनीहरूलाई मतलब नहुने, खेतीपाती गर्ने बस्ने जाने हिँड्ने गर्दाखेरि खेतीपाती गर्ने वा बस्ने थारूहरू हुन्थ्यो, तर त्यसको आधिकारिक लाल पूर्जा चाहिँ अर्कैको नाममा भइरहेको हुन्थ्यो। अर्कै जमिनदार हुन्थ्यो, त्यहाँको जमिनदार अर्कै हुन्थ्यो, उनले मजाले खाएको छन्, बस्छन्, घर बनाएका छन्, बसेछन्, खेतीपाती गरेका छन्, अलिअलि उब्जेको चाहिँ त्यो जमिनदारलाई दिएछन्, तर जग्गा कहिले मतलब भएन। त्यसले गर्दाखेरि मालिक एउटा, उपयोगकर्ता एउटा भयो। ती सबै जस्तै मन्दरानीको पनि अहिले जमिनदारहरू कुनै नेवार छन्, अनि टटेराको जमिनदार नेवार छ, त्यो मन्दरानीको जमिनदार के अरे मौवारीको जमिनदार नेवार थिए, भनेपछि जमिनदार नेवार छन्, तर जग्गा सबै उपयोग गर्ने को हुन्थ्यो त भन्दा थारूहरू हुन्थे।
त्यो थारूहरूले खेती गरेपछि आयो होला नि त जमिनदारहरू, जस्तो बुटोल सहरमा बसेकोहरू गयो होला नि।
होइन थारूहरूले पैसा तिर्न कर तिर्न नसक्ने, राज्यले केही पाएन, तिनले जमिनदार बनाएर पठाएपछि जमिनदारले कर उठाएर दिने भयो यता। त्यही कारणले जस्तै त्यो सबै जति पनि यो एरिया हामीले हेर्छौँ, चाहे यो खैरेनीतिरबाट तलको हो, चाहे टटेराको हो, चाहे मन्दरानी होस् अथवा सगरहवा ए मौवारी, यी सबै के हो पालपाली जुन व्यापारीहरू थियो सत्तामा पहुँच भएकाहरू यिनीहरूको चाहिँ भए होइन।
बुटोलमा थारूहरू थिए कि थिएनन् बुटोलमा? ए जुन पर्पर बुटोल भनौँ न अहिले जहाँ
बुटोलमै थारू पर्व बुटोलमा थिएन, भयो जस्तो कहीँ भेटिँदैन।
व्यापारीहरू मात्रै आएर बसे,
व्यापारी मात्रै आए, व्यापारी मात्रै आए, थारूहरू खरिद बिक्री गर्ने। एक त थारूहरूमा यो साट्ने चलन भएको हुनाले खासै बुटोलतिर तिनीहरूलाई पहुँच पनि यता आउँथेन उनीहरू। बरु थारूहरूको जति पुरानो पुरानो थारूहरूलाई हेर्दाखेरि जुन सब 100 वर्ष 90 वर्ष कटेका थारूहरूलाई हेर्दा पछिसम्म पनि उनको पहुँच के छ भन्दा यता इन्डियातिर जाने या उतातिर जाने वा घुमन्ते व्यापारीबाट लिने, अनि त्यस्तो चलन रहेछ। बरु पालीसम्म थारूहरूको चाहिँ पहुँच पालीतिर यस्तो चाहिँ हुँदो रहेछ, उतातिर जाने। बुटोलमै थारू व्यापार गर्ने त कल्पनै नगरौँ त्यतिखेर व्यापारको कुनै, तर आवतजावत पनि धेरै, जति मैले सोद्धाखेरि आवतजावत पनि निकै कमै भएको जस्तो चाहिँ लाग्छ थारूहरूको। जस्तै नेपाल अङ्ग्रेज युद्धमै पनि उल्लेख भएका जुन विभिन्न नामहरू त्यहाँ मरेका त्यहाँ नाम हेर्नु न, त्यहाँ कतै पनि थारूहरू चाहिँ छैन। अनि सहयोग गर्नको लागि जुन आदेश दिएको छ, आदेशपत्र दिएको छ, त्यही पनि यो एरियाका थारूहरूको लागि चाहिँ गरिएको चाहिँ छैन होइन।
उपभोक्ता मात्रै भए बुटोल बजारको तिनीहरू।
त्यही मात्रै भयो। त्यस कारण
व्यापार गर्न त आउँथे बुटोलमा खरिदारी गर्न।
अब खरिदारी त सानो
यो 16 36 कुलो गराए चौधरीहरूको भूमिका छ भनेको त बुटोल त तिनीहरूको केन्द्र थियो होला नि त।
गराए यस्तो। अब बुटोलमा उनीहरू यो जङ्गबहादुरबाट सनद लिएर त्योभन्दा पनि पहिले बनेको हुनुपर्छ। अन्त तिनीहरूभन्दा पहिला तिनीहरूको कुलो बनेको भनेको अहिले धारा कारखानाभन्दा पूर्वतिरबाट हो, सुखौरा खोलाबाट पानी लाने हुन्।
सुगौरा खोलाबाट। त्यो सुगौरा के पुरानो खोला हो कि बनेको कुलो हो, मानव निर्मित हो?
पुरानो मलाई लाग्छ त्यो खोला अझै पहिल्यै रोहिणीबाट छुट्याएर नहर बनाएको हो, खोलालाई नहर बनाइयो त्यसलाई होइन। अनि त्यस्तो त्यहाँबाट बनायो। अब यही खोला यहाँबाट यही यो पछाडि बहुमुखी क्याम्पसको पछाडि पछाडि हुँदै जान्छ त्यो चाहिँ, भने पहिला पानीको मात्रा ठुलै होला। 2052-53 साल पनि शान्तिनगर ज्योतिनगरले त्यहीँकै पानी त लान्थ्यो नि, हामीले कुलाइ गर्दाखेरि त्यहीँको सुखौडा पानी चाहिँ लैन्थ्यो। त्यस कारण
शङ्करनगरसम्मको मान्छेले तिनीहरू खोलाको पानी प्रयोग गर्नुहुन्थ्यो कपडा धुन सबै कुरामा।
मजाले मजाले शङ्करनगरसम्म त खाने पानी सबै त्यही हो। बुटोलको स्कुलहरूले पनि यहाँको पानी लिएर ड्रममा भरिदिने, पिउनेहरूले खोलाबाट पानी निकालेर ड्रम कुलोबाट, खोलो त टाढा भयो, कुलोबाट पानी निकालेर ड्रममा हालिदिने, अलिअलि फिटकिरी सिटकिरी हालिदिने, अनि मजाले त्यही खान्थ्यो त, खाने नै त्यही थियो। हामी चाहिँ उतातिर आफन्तहरू कहाँ आउँदा जोगिरतिर आउँदा त त्यो तपाएको पानी मजाले लिएर तपाएको पानी खाने हो त, त्यस्तो चलन थियो।
यति पुरानो सहर बुटोल व्यवस्थित छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो वास्तवमा बुटोल नाम जस्तै बटुलिने सहर भयो क्या, बटुलियो, यो बटुलियो, यो सहर बनाइएकै होइन, आफै आयो बस्यो थुप्रै भयो, अलि छेउमा अर्को बस्यो, अर्को छेउमा बस्यो, जसरी उयो रेलमा टिकट काटेको एउटा हुन्छ, अर्को मान्छे जरा खिस्को भन्दा अर्को बसी बसी लास्टमा त्यो सुत्छ, भएको त्यही हो।
बटुलियो खालि आयो मान्छेहरू, ट्रान्जिट पोइन्ट जस्तो भयो।
त्यस कारणले बुटोल आफै बनेको, कसैले बुटोल बनाउँछु भनेर बनेको होइन। अनि बुटोल आफै बन्दै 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 फैलिँदै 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 जाँदाखेरि चाहिँ यो हाँगा चाहिँ फैल्यो। मल्टिपल सेन्टर थ्योरी भन्छ, मल्टिपल सेन्टर थ्योरी जस्तै भयो क्या, धेरै धेरै सेन्टर बन्दै बन्दै जस्तै बुटोल भनेपछि अहिले फर्सातिर पनि बुटोल हो होइन। अहिले यहीँ देवीनगरको मान्छेलाई जिन्दगीभरि बुटोल आउनु, यता माथि आउनु भने पनि काम चल्छ, पुग्छ उनीलाई, त्यस्तो भइसक्यो चाहिँ।
पुग्छ पुग्छ, त्यहीँ बजार छ।
अब तामनगर त्यस्तो भइसक्यो, शङ्करनगरतिर उता त्यस्तो भइसक्यो, खैरे पनि त्यस्तै हो। त्यस कारणले समग्र बुटोल हो। अब बुटोल चाहिँ मान्छे आयो थुप्रिँदै गयो, अझ अलिअलि यही अञ्चलाधीश कार्यालय बन्दाखेरि पनि धेरै मान्छे काम पर्न थाल्यो, त्यसबाट आउनु थाले। अनि त्यसपछि यो यातायात जुन बुटोलमै जुन यो पूर्व के अरे यो सीताराम बन्दाखेरि बुटोलमै तिनीहरूको क्याम्प रह्यो, त्यो क्याम्पले मद्दत गर्यो अलिकति बस्ती बढाउनलाई। अनि त्यसपछि यो पूर्व पश्चिमको राजमार्ग बन्दा ब्रिटिस क्याम्प, अहिलेको बेस क्याम्प भन्छौँ चाँदमारीतिर तल होइन, बेस क्याम्पतिर चाँदमारीतिर चाहिँ यसरी बस्ती बस्यो।
अनि यी विकासको संरचनाले बस्ती बसायो। अनि यो जुन यो सिँचाइ आयोजना जुन नहर बनेको थियो देवी नहरमा, नहर बन्ने क्रममा आएका लेबरहरूको बसाइले गर्दा त्यो एरियातिर अलिकति बस्ती बस्न लायक भयो। त्यही कारण विभिन्न कामबाट आएको बस्ती भयो। अनि माओवादी द्वन्द्वपछि अब बुटवल झन् अलि सुरक्षित भयो। अन्त सर्लक्कै यो के भयो, बुटवल फैलियो। जति पनि यो अहिले देवीनगर साइडतिर हुँदै यसरी फैलिँदै जानुको पछाडि सङ्कटमा जोडिनुको कारण पछाडि माओवादी द्वन्द्व नै प्रमुख कारण हो। त्यस कारणले बुटवललाई पछिल्लो अवस्थामा बुटवलको यो आकार जुन ठुलो बनेको छ यो बनाउन माओवादी द्वन्द्वको पनि ठुलो हात छ। अब हुन्थेन भने यति साह्रो बसाइ सरेर आउने यो क्रम चाहिँ पनि हुने थिएन। र
मान्छेको जस्तै सहरको पनि उमेर हुँदो रहेछ कि, बालक, वृद्ध, युवा।
हो हुन्छ हुन्छ।
हे बुटवल अहिले कुन अवस्थामा छ जस्तो लाग्छ?
अब
पारी बुटवल र वारी खसौलीको छुट्टै कुरा गर्नु। पारी बुटवल वृद्ध अवस्था पुगेको
पारी बुटवल विरुद्ध अवस्थामा पुगेको होइन। अब यसको लागि बुढाको दाँत पलाउँछ, कपाल पलाउँछ भन्छन्, त्यो अवस्था आउँछ होइन, त्यो अवस्था आउँछ, फेरि पलाउँछ, फेरि एकचोटि राम्रो पनि नक्कली दाँतसाँत हालेर पनि राम्रो बन्छ।
आउँछ।
अब वारी बुटवलको के छ भन्दा यो फर्स्ट आउने बेला हो यो, होइन, यो अहिले फर्स्ट आउँदै फर्स्ट आउँदै फर्स्ट आउँदै गएको छ। अब यस्तो हुन्छ नि, फर्स्ट आएपछि चाहिँ अब टाउको र खुट्टा उस्तै आउँछ, भुँडी ठुलो हुन्छ। यो बुटवल टाउको उस्तै हुन्छ, भुँडीहरू चाहिँ भुँडी बढ्दै हाम्रो भुँडी बढे जस्तै भुँडी बढ्दै जाने। यो सङ्कटमा यी एरियाहरू चाहिँ फैलिँदै यसरी फैलिन्छ, बुटवल चाहिँ त्यो सीमित रहँदै रहँदै चाहिँ जान्छ होइन, यो अवस्था चाहिँ रहन्छ। त्यस कारण बुटवल हेर्दाखेरि अब अहिले जवानै छ, यो फर्स्ट आउने अवस्थामै छ होइन। त्यही भुँडी बढ्ने, भुँडीमा रोग नलाग्दासम्म टाउकोलाई ठिकै हुन्छ।
धन्यवाद छ युवराजी, बुटवलको इतिहासदेखि वर्तमानसम्मको गफ गरियो।
हस्, धन्यवाद रमेश सर।
यहाँको अध्ययनलाई आज हामी माझ साट्न पाइयो र यो घुम्ने किताब हेरिदिनु हुने सबैलाई हामी धन्यवाद दिन्छौँ र हाम्रो च्यानललाई तपाईँले लाइक सब्सक्राइब गरिदिनु होला।
हस् कुरा हस् रमेश सर, कुरा सुन्नु पाएँ। सरिताजीलाई विशेष धन्यवाद, यो घुम्ने किताब टिमलाई विशेष धन्यवाद। कुरा चाहिँ मैले भनिहालेँ, बुटवलको इतिहासमा मन्थन हुँदैन, खोजी हुँदैन, अनि त्यसपछि हामी गौरवशाली बुटवल भन्ने गीत गाएर मात्र केही हुँदैन। कम्तीमा हाम्रो विगत के थियो, हामी कुन अवस्थामा छौँ र कहाँ पुग्नुपर्ने हो भन्नको लागि पनि हामीले हिजो जान्नु आवश्यक पर्छ। हाम्रो हिजो जान्नलाई यो घुम्ने किताबले पक्कै मद्दत गर्नेछ, यो श्रृङ्खलाले। र मलाई बोलाउनु भयो, त्यसको लागि धन्यवाद रमेश सरलाई, सम्पूर्ण टिमलाई र दर्शक श्रोताहरूलाई विशेष धन्यवाद।